म धेरै टाइम लिन्न। साथीहरू धेरै नै पीडामा हुनुहुन्छ जस्तो लाग्छ, किनभने यस्तो मार्केटमा केही राम्रो उत्साहजनक हुन्छ सोच्दा सोच्दै पनि तल आयो। तर दुई तिन कुरा हामीले अलिकति बुझ्नु नै पर्छ। यही क्लब हाउसमै अस्ति आएको थिएँ, जुन दिन 63 पोइन्ट बढेको थियो कि कति थियो मलाई एक्ज्याक्टली याद रहन्न है साथीहरू। त्यो सो 63 पोइन्ट बढ्दाखेरि ठ्याक्कै मैले भनेको थिएँ, किनभने 5% वरिपरि बढेको थियो ब्याङ्किङ इन्डेक्स। र मैले जुन मेरो एक्सपिरियन्स छ, जति मैले आजसम्म ब्याङ्किङ इन्डेक्सलाई नजिकबाट निहालेको छु, मैले हेर्दाखेरि जब पनि तपाईँको ब्याङ्किङ इन्डेक्स 4-5% बढ्छ, मार्केटमा अर्को दिन अटोमेटिकली करेक्सन आउँदो रहेछ, होइन? कि त हामीले हाइपर बुलमा हुनु पर्यो, 2500 2600 भन्दा माथि गएपछि त्यसले असर गर्दैन होला, तर अरू कन्डिसन्समा यो हुन्छ नै। मैले त्यसै बेला भनेको थिएँ, भोलिका दिनमा टेक्निकलले तपाईँको बढ्छ भन्दा पनि म चाहिँ स्योर थिएँ घट्छ, र मैले आफ्नो प्रोएक्टिभ एक्सन्सहरू लिएँ र साथीहरूलाई पनि भने, जब कि सेल गर्न भनियो भने गाली खाइन्छ र भनिएन भने पनि के भनिन्छ भने सेल गर्न त भन्नु नै हुन्न दाजुले, मात्र किन्न भन्नुहुन्छ, किन्नको लागि मात्र पैसा कहाँबाट आओस् भन्ने कुरा आउँछ, होइन? साथीहरूको कुरा सुन्दाखेरि दुई तिन कुरा मलाई त्यसमा थप्न मात्र मन लाग्यो, होइन? बजार भोलि के हुन्छ भने भोलि कि त बढ्छ नत्र घट्छ, नत्र घट्छ कि त बढ्छ, होइन? टेक्निकलको भाषा यही हो र यही बुझ्छौँ हामी, होइन? सो म टेक्निकलतिर जाँदै जान्न, म स्पष्ट छु कि टेक्निकलले बोलेको कुरा म्याक्सिमम टाइम्स उल्टो नै पर्दो रहेछ। मात्र यदि अप छ भने त्यसले अप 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 अप, यो सपोर्ट यो रेजिस्टेन्स, यो सपोर्ट यो रेजिस्टेन्स भनेर भनिराख्ने हो। डाउन हुँदा होइन, यो सपोर्ट यो रेजिस्टेन्स, यो सपोर्ट यो रेजिस्टेन्स, उसले यो पोइन्टबाट फर्किन्छ भनेर भन्न सक्दैन, यो पोइन्टबाट तपाईँको झर्छ भनेर भन्न सक्दैन। जुन विद्यामा तपाईँको कहाँबाट फर्किन सक्छ कहाँबाट सक्दैन भन्न सक्दैन, त्यो विद्या कामको छैन है। अर्को कुरा, अब हमालतिर जाउँ है, हमाल मेरो फेभरेट टपिकतिर। हमाल भनेको यस्तो एउटा प्राणी हो जसले नेप्सेको अधिकार खोसेर लाइसेन्स बाँडेको छ। तपाईँहरूलाई थाहा छ नेप्सेको अन्तर्गत पर्छ ब्रोकर लाइसेन्स बाँड्ने अधिकार, तर जबरजस्ती तानियो। किन तानियो? पैसा खानको लागि तानियो, भ्रष्टाचारको लागि तानियो, होइन? र हामीले भन्यो सिन्डिकेट तोड्यो है। सो सिन्डिकेट कहाँबाट तोड्यो हजुर? तपाईँले त्यहाँ पैसा खानको लागि त्यसले बाँड्न सक्दैन, त्यो लाइसेन्स हामीले बाँड्ने। यो उल्टो चल्दो रहेछ कि देश कस्तो उल्टो चल्छ भने तपाईँको लाइसेन्स दिनुपर्ने नेप्सेले, अनि त्यो अप्रुभलको लागि जानुपर्ने थियो धितोपत्र बोर्डमा, तर अहिले उल्टो के भएको छ भने लाइसेन्स दिएको छ धितोपत्र बोर्डले, अनि तपाईँको लाइसेन्सको काम कारवाहीको लागि गएका छन् नेप्से, होइन? सो हामी चाहिँ के बुझ्नु पर्यो भने यहाँ ताली पिट्नु पर्ने के कसैलाई पनि जरुरी छैन, होइन? आफ्नो पैसा कमाउनको लागि त्यो काम गरिएको छ। के काम गरेको छ 1 2 3 गनाइदिनुहोस् कसैले पनि, होइन? म खुल्ला तरिकाले बोलिरहेको छु। हमालले केही कामै गरेको छैन, मात्र बोलेर यदि हुन्छ भने त यहाँ नवराजी र म त धेरै राम्रो बोल्छौँ नि, होइन? हामीहरू पुग्नु पर्ने त्यहाँ। तर बोलेर हुन्न हजुर। खै त हाम्रो ब्रोकरेज कमिसन खै त घटेको? सबैभन्दा पहिलो एजेन्डा थियो ऊ आउँदाखेरि, होइन? सो त्यो हमाल आउँदा हाम्रो ब्रोकरेज 1 रुपियाँ पनि घटेको छैन भने हामीलाई कहाँबाट फाइदा भयो? कुन साथीलाई फाइदा भयो? कसरी फाइदा भयो? कुन चाहिँ टेक्नोलोजीलाई आयो? कि हाम्रो उसले भन्थ्यो जहिले पनि कि म यसलाई पुरै अटोमेसनमा लग्छु, पुरै यो तपाईँको धितोपत्र बोर्डको सबै कागजको कारवाहीहरूलाई म म्यानुअलबाट कम्प्युटराइजेसनमा लग्छु, एआई ल्याउँछु, यताउता आएको देख्नु भएको छ? एउटा कागज पनि हल्लेको देख्नु भएको छ, होइन? अब अगाडि जाउँ, होइन? यो भयो तपाईँको ब्रोकरेजको कुरा, यो भयो धितोपत्र बोर्डको कुरा। अब धितोपत्र बोर्डले के काममा लाग्यो भने तपाईँको गोराई सिमेन्टलाई लाइसेन्स दिने जो, होइन? अर्कोतिर कहाँबाट लाग्यो भने नेटवर्थ 100 रुपियाँ भन्दा तल भएको कम्पनीहरूलाई आइपिओ दिने। यो के काम भ्रष्टाचार गरेर त दिइरहेछन्, नत्र यसलाई त होइन भन्न सक्छ त धितोपत्र बोर्डले, होइन? नियम बनाउन सक्छ धितोपत्र बोर्डले, तर त्यहाँ नियम नबनाउने, होइन? र हामीलाई के भन्यो भने होइन? म त काम धेरै गरिरहेको छु, ओहो गलिरहेको छ, क्यानाडा पुगेर आएको छ, गलेको छ, त्यसलाई सलाम ठोक्नु पर्यो है। सो गोराई सिमेन्टको पनि कुरा कहाँ हराइसक्यो। कोही साथीहरू सबै पैसा कमाएपछि 2200 पुगेपछि रमाइसके, ओहो पैसा कमायो, छापिसक्यौँ। तर खै त इस्यु बिर्सिनु भयो नि साथीहरू, फर्केर आउँछ। कर्मा is a बिच भनिन्छ है, सम्झेर राख्नु होला यो कुरा, त्यति सजिलो छैन है। त्यसले म भन्छु पैसा कमाउनतिर होइन, आफ्नो कर्मतिर ध्यान दिनुहोस्, आफै पैसा आउँछ, पैसा आफै दौडेर आउँछ, पैसातिर लाग्नु नै पर्दैन हामी, होइन? र अब अगाडि जाउँ, मार्केट के हुन्छ? मार्केटमा धेरै राम्रो करेक्सन आइसक्यो, धेरै राम्रो सपोर्टहरू भइसकेको छ। ब्याङ्क जहाँबाट हिँडेको थियो त्यहीँ पुगिसक्यो ठ्याक्कै। अब त्यहाँबाट तल खस्किने ठाउँ छैन। सो ब्याङ्क जब खस्किँदैन मार्केट खस्किँदैन, हाम्रो बुझाइ यो छ होइन। सो यहाँबाट तपाईँको भोलि मार्केट फर्स्ट our पछि हरियो हुन्छ। मेरो एक्सपिरियन्सले बोलेको छु, मैले कुनै टेक्निकलको पढाइ गरेको छुइनँ, फेरि मैले भनिरहेको छु म कुनै विज्ञ छुइनँ। आज भोलि नयाँ नयाँ पण्डितहरू पनि देखिरहेको छु जसले मैले फेरि भने दुई चारवटा शब्द आउँछन्, रिसाइक्लिङ, बिजनेस साइकल, के भन्छ यो कम्पाउन्डिङ होइन, अनि के थियो तपाईँको कर्नरिङ, यी शब्दहरू लिएर एकदम राम्रा राम्रा दुई चारवटा इन्टरभ्यू दिन्छन् होइन। अब उनीहरूलाई बसाएर अलिकति कुरा गऱ्यो भने उनीहरूलाई नलेज जिरो। हाम्रोमा मारवाडीमा भनिन्छ खोक्खा घडा बाज्या घडा भनेको खाली भाँडोले बढी आवाज गर्छ बा होइन। सो गर्छन्, हामी सुनिराखौँ, केही छैन होइन। मोटे छोटे को को छन् यहाँ होइन, टेक्सटाइलका कहानीहरू सुनाउँछन्, इन्ट्रेस्ट छैन हजुर, यहाँ टु the point गर्नु कुरा है। सो यहाँ यो कुराहरूमा जाऊँ, भोलि मार्केट फर्किन्छ, चिन्ता नगर्नुहोस्, कन्टिन्युस बाइङ राखौँ। लो सप्लाई, प्रमोटर सेयर नभएको, खेलाडी भएको स्क्रिप्ट, तीनवटा फर्मुला लेखिहाल्नुहोस्, त्यसमा काम गर्नुहोस्। आज नत्र भोलि पैसा आइहाल्छ। मार्केट तल गए पनि खेलाडीले कुनै न कुनै दिन सर्किट लगाउँछ, त्यो दिन उसलाई नै टोपी लगाएर निस्किहाल्ने, बढी टाउको दुखाइ गर्नु पर्दैन होइन। अब फन्डामेन्टल इपिएस यता नेपालमा काम लाग्दैन हजुर। किन काम लाग्दैन भने हामी कहाँ एफआइआई एफपिआई छैन, विदेशी फन्ड छैन, हाम्रो लिक्विडिटी पोजिसन टाइट छ, 12 करोडको क्याप छ। एक्चुअल कुरा यो हो नि। सो फन्डामेन्टली स्ट्रङ कम्पनी किन्न सक्ने हैसियत कसको छ? कसको छ? 10 अरब 20 अरबको कम्पनी जसको 200 रुपियाँ भयो भने त्यसको मार्केट क्यापिटलाइजेसन 40 अरब 50 अरब रुपियाँ छ। हैसियत छ कसैको यहाँ आएर किन्ने होइन? 1-2 अरब रुपियाँ कसैले लोन लियो भने हाहाकार मच्छ, ओहो 1 अरब लियो, उसले त पैसा छाप्यो होइन, गरिबहरूको शोषण गर्यो। यदि यस्तो तपाईँहरूलाई फिल हुन्छ भने ती व्यक्तिहरूलाई बिचराहरूलाई सेयर किन्नबाट नै ब्यान गर्नुहोस्। तर यो तरिका होइन। क्यापिटल मार्केट भनेको जससँग पुँजी छ, पुँजीपतिको मार्केट हो होइन। यो तपाईँको जससँग पैसा छैन, कसले सुकुम्बासीहरूलाई फ्रीमा कसैले सेयर दिएको छ, कसैले सोचेको छ उनीहरूको लागि, कसैले सोध्छन् होइन। सो यो कुराहरूलाई एकदम बुझ्नु पर्यो, एकदम नजिकबाट निहाल्नु पर्यो होइन। जबसम्म पुँजी हुन्न पुँजी बजार चल्दैन, पुँजी चाहियो होइन। सो यो बेकारको यो यसरी भयो उसरी भयो, 12 करोडको क्यापले रोकेको छ बजार, तर 12 करोडको क्यापको असर चाहिँ हटिसकेको छ। अब त्यो 12 करोडको क्याप हट्दा चाहिँ त्यसले चाहिँ मार्केटमा एउटा फ्लड ल्याउँछ, जुन चाहिँ तपाईँको मार्केटलाई वात्तै माथि लग्ने काम गर्छ। तर त्यो अर्को वर्ष आउँदा अझै राम्रो हुन्छ, किनभने यो वर्ष तपाईँको लिक्विडिटी जुन हिसाबले चलाइरहेछ राष्ट्र ब्याङ्कले, व्यापारीहरू आत्महत्या गर्ने अवस्थामा छन्, तपाईँको जग्गा व्यापारीहरू आत्महत्या गर्ने अवस्थामा छ। अरू लोन जति तपाईँको सिडी रेसियो अनुसार पनि दिन सक्थ्यो, त्यसमा काउन्टर बफर पनि लगाइसक्यो राष्ट्र ब्याङ्कले। सो बुझ्नु पर्यो यो कुरा, काउन्टर बफरले तपाईँको लिक्विडिटी तपाईँको 70 आए पनि उसको यदि काउन्टर बफर टाइट छ भने, फर इक्जाम्पल प्राइम कमर्सियल ब्याङ्कले, एनआइसी एसियाले लोनै दिन सक्दैन उनीहरूको तपाईँको सिडी रेसियो 50 आए पनि। बुझ्नु पर्यो है साथीहरू। सो यो कुरा यस्तो हो र यो कुराहरूलाई आत्मसात गरेर जसले सही तरिकाले इम्प्लिमेन्ट गर्न सक्छ आफ्नो इमोसनल कन्ट्रोलका साथमा, तिनीहरूले नै पैसा कमाउन सक्छ, अरू कसैले कमाउन सक्दैन। अरूले त्यहाँ दिने नै हो, बुझाउने नै हो, सरकारलाई नै बुझाउने हो, अरू कसैलाई बुझाउने होइन। किनभने किनबेच गर्दा दुईजनाले मात्र कमाउँछ, एउटा तपाईँको ब्रोकर, एउटा तपाईँको नेप्से होइन। जसरी पण्डितले मान्छे मर्दा र मान्छे जन्मिँदा हरेकपल्ट उसले काज कार्यक्रम गर्दा उसले आफ्नो पैसा पाउँछ। त्यस्तै हामीले किन्दा बेच्दा नोक्सान फाइदा उसलाई केही मतलब छैन, उसले आफ्नो पैसा लिएर जान्छ। सो होइन साथीहरू, त्यसको लागि अलिक चनाखो हुनुपर्छ, अलिक राम्रो तरिकाले सोच्नुपर्छ। फेरि मैले भने प्रमोटर सेयर अनलक भएको कुनै पनि स्क्रिप्ट छ, चाहे त्यसले सुनको अन्डा दिन्छ, लिनु नलिनुहोस् होइन। अर्को कम्ती पब्लिक सेयर भनेको 50 करोड भन्दा कम्ती यदि कसैको स्क्रिप्टको सेयर पब्लिकमा छ, पब्लिकको मात्र कुरा गरिरहेको छु है, पोर्सनको 50 करोड भन्दा कम्ती छ भने त्यसलाई लो क्यापमा मानेर आफ्नो, मेरो फेरि यो आफ्नो मापदण्ड हो है, मैले कुनै किताबबाट कुरा भनिरहेको छु नि, यो 50 करोड भन्दा कम्ती यदि त्यसको पेड अप क्यापिटल छ भने त्यसलाई लो क्यापमा लिएर त्यसमा बाइङ गर्नुहोस्। तेस्रो खेलाडी भयो भने अति उत्तम, उसले कुनै न कुनै दिन उडाउँछ, त्यो दिन किन्ने र टोपी लगाउने निस्किने। यदि मार्केट डाउन छ भने, अप छ भने त अप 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 लगिरहेको छ, बसेर इन्जोय गर्ने, सिट ब्याक एन्ड रिल्याक्स भन्ने कुरा त्यति मात्र राखेँ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। हर हर महादेव, नमस्कार।
दिपेश सर, जस्तो मौद्रिक नीति आइसकेपछि ठुला लगानीकर्ताहरूको सोच उहाँहरूले चाहिँ कसरी लिनुभएको छ यो मौद्रिक नीति? जस्तो लोनको मार्जिन लोनकै कुरा भयो, सेयर धितो लोनकै कुरा भयो, त्यसमा चाहिँ राष्ट्र पनि अलिकति अनुदार भयो एउटा कुरा। अनि अहिलेको सेयर बजार चाहिँ सेयर धितो कर्जाबाट चाहिँ पहिला जति थियो प्रभावित थियो त्योभन्दा कम प्रभावित छ, अलिकति फ्री हुँदै गएको छ। यसले चाहिँ बजारमा कस्तो असर गर्छ? यसले बजारलाई बढी हेल्दी बनाउँछ या बजारलाई चाहिँ अगाडि बढाउने एउटा अपरेटर भनौँ न, एउटा ड्राइभर पाइलट नहुँदा चाहिँ झनै अलिकति चाहिँ गन्दागोल अथवा चाहिँ थोरै समस्या पर्छ? यी दुईवटा प्रश्न छ। एउटा ठुला लगानीकर्ताको ले कसरी लिनुभएको छ यो मौद्रिक नीति आइसकेपछि यो पुँजी बजारको लगानीलाई कसरी उहाँहरू कतिको ढुक्क हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? अर्को चाहिँ लोन फ्री हुँदै गएपछि पुँजी बजार कसरी अगाडि बढ्ला? दिपेन सर, ओभर।
यसमा म यति भन्न चाहन्छु, ठुला लगानीकर्ताहरूले सोच्छन् खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बन्दे से खुद पूछे बता तेरी रजा क्या है। जुनमा म विश्वास गर्छु र म धेरै नै विश्वास के गर्छु भने कन्डिसन्सहरू आउँछन्, तर आफ्ना कन्डिसन्सहरू बनाएर र एउटा तपाईँको एक्सटर्नल फ्याक्टरलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, तर इन्टरनल फ्याक्टरहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ, त्यसलाई म्यानेज गर्न सक्छौँ। सो हामी अब ठुला लगानीकर्ता भनेपछि उनीहरूलाई थाहा नै थियो केही पनि आउनेवाला छैन, उनीहरू उत्साहित पनि थिएनन्, न मौद्रिक नीतिको कुनै वेट थियो न आएर जान्छ। किनभने मैले फेरि भने पोलिसीगत करप्सन छ जुन चाहिँ स्पष्ट छ होइन। कोही एमालेको तपाईँको कार्यकर्ता होला, कोही त यो कङ्ग्रेसको, कोही माओवादीको, कोही कसैको यार। तर कुरा यो छ, हाम्रो सेयर बजारको लागि बोल्ने कोही पनि छैन होइन। घन्टीले पनि घन्टी बजाएर हिँडिरहेछ, हामी यता छौँ, ऊ कता छ थाहा छैन है। अब नयाँ पार्टीको स्थापना हामीले यो सोचेर गर्छौँ कि उसले के गर्ला, हामीहरूको लागि केही कुरा गर्ला होइन। अब एकजना त अनप्रोडक्टिभ नै बोलेर गइदियो होइन, तर ठिकै छ, उनीहरूको भ्याल्यु पनि छैन। अब मैले फेरि भने हामीहरूलाई यो मौद्रिक नीतिबाट केही पनि एक्सपेक्टेसन थिएन र केही पनि आएन र केही पनि आउनु पनि हुँदैन थियो होइन। धेरै कुरा आइदिएको भए होइन त्यहाँ मार्केट बौलाएर माथि जान्थ्यो र जब तपाईँको सोडा बोतल जस्तै स्विट्ट माथि जान्थ्यो भने त्यसरी नै फिर्ता आइहाल्थ्यो है। तर पोलिसीगत करप्सन के छ भने तपाईँको 1 बजे नै तपाईँको त्यो मौद्रिक नीति सार्वजनिक भयो, जसले गर्दा तपाईँको यो मार्केटमा यो भ्रम फैलियो कि तपाईँको गभर्नर साहबले तपाईँको रिस्क वेटेजलाई झार्नेछ, पुनरावलोकन गरिनेछ भन्ने कुरा हेरेपछि त्यहाँ मान्छेहरूले वातवातै बाई हान्यो र ठुलाले नै बढी हान्यो होला जस्तो लाग्छ। किनभने ब्याङ्क वात्तै माथि गयो नि, किनभने ब्याङ्क माथि किन गयो भने त्यहाँ ठुलाहरूले त्यो अरू स्क्रिप्टहरू त पाउँदैन थियो, भनेपछि यो नपढेको स्क्रिप्ट कुन छ भने ब्याङ्किङ छ भनेर वात्तै लाग्यो त्यता होइन, र सोडा जस्तै माथि गएर फिर्ता सेटल पनि भइसक्यो अहिले आएर। सो यो हामीले बुझ्नु पर्यो।
होइन। पहिलो कुरा त ठुला मान्छेहरूको मानसिकतामा केही पनि त्यस्तो थिएन कि अब आउँछ। र लोनको कुरा जहाँसम्म छ, आज पनि मेरो लोन अलिकति एक एक दुई दुई करोड गरेर डिस्बर्समेन्ट भइरहेछ र म त्यो डिस्बर्समेन्टमा म खुसी छु र मार्केट तल हुँदा पनि खुसी छु है। मेरो आफ्नो कारणले कि म बिस्तारै लोनलाई सही तरिकाले तपाईँको म्यानेज गरेर जुन टार्गेटेड सेक्टरहरू छन् त्यसमा मैले लगाउन पाइरहेको छु, किनभने नत्र मैले लोन लिन पाएको थिइनँ लास्ट इयरसम्म त्यस्तो। सो अहिले चाहिँ मैले लोन थप्दै गइरहेको छु र बिस्तारै आफ्नो जुन सेक्टरहरू टार्गेटेड सेक्टरहरू स्क्रिप्टहरू छन् तिनीहरूको तल तल सेयर पायो भने त्यहाँ ठ्याक्कै टिप्ने काम गरेर आएको छु होइन। सो साथीहरूलाई यही सल्लाह छ, तल छ तपाईँको स्क्रिप्ट भने टिप्नुहोस्, माथि छ भने छोडिदिनुहोस्, तर मार्केट तपाईँको सेटल हुन्न होइन। मार्केट भनेको माथि जाने नै हो, किनभने जति पैसा सोके पनि अहिले सिडी रेसियो 83 को छ है, जति पैसा ताने पनि होइन 83 को सिडी रेसियोमा छौँ र 83 भनेको लिक्विडिटी फ्लसको सिचुएसन थियो, 81 सम्म आइसकेको थियो र जुन हिसाबले रेमिटेन्सहरू बढिरहेछ, जुन हिसाबले अवरोधहरू क्रिएट गरिरहेछ तपाईँको राष्ट्र ब्याङ्कले लोन दिनमा, त्यसले चाहिँ अझै लिक्विडिटी सहज हुन्छ आउने दिनहरूमा र त्यसले डाइरेक्टली इन्डाइरेक्टली तपाईँको इम्प्याक्ट गर्ने भनेको सेयर बजारलाई हो है। सो त्यसमा चाहिँ डराउनु पर्ने अवस्था चाहिँ छैन, बिस्तारै एकुमुलेट गर्दै जानुहोस्, धेरै माथि गयो भने त्यहाँ अलिकति सेल गरिदिनुहोस् र फेरि तल आएपछि फेरि बाई गर्नुहोस्। फर्मुला यसरी लिनुहोस्, धेरै धेरै कम्प्लिकेट गराउनु पर्ने, धेरै बुझ्नु पर्ने, बुझाउनु पर्ने अवस्था चाहिँ छैन है। Thank you.
हस् दिपेन सर, अन्तिम एउटा प्रश्न आइहाल्यो। अनिता सेनाजीले पठाउनु भएको छ, हाई क्याप नचली बजार कसरी माथि जान्छ दिपेन्द्रजी भन्नुभएको छ।
हाइक्याप चल्दैन भनेर मैले कहिले पनि बोलेको छैन। हजुरहरूले या त मेरो कुरा राम्ररी सुन्नु भएको छैन वा मैले राम्ररी कम्युनिकेट गर्न सकेको छैन है। यसरी बुझ्नुहोस्, तपाईँको सम्पूर्ण तपाईँको ब्याङ्किङ सेक्टरहरू डबल हुन्छ होइन, तपाईँको लो क्याप 4 गुणा 5 गुणा हुन्छ, हामी 4 गुणा 5 गुणा जब रिस्क नै लिने हो भने होइन, प्रपर रिस्क लिने नि, जहाँ पैसा 4 गुणा 5 गुणा हुन्छ। म डबलको लागि किन जान्छु? जब तपाईँको 600 रुपियाँ पुगेर एनसिसी 150मा आउन सक्छ भने, 25%मा वा 30%मा आउन सक्छ भने र मेरो फाइनेन्स पनि त्यही हुन्छ भने कम्तीमा बढ्दाखेरि होइन, कम्तीमा बढ्दाखेरि मेरो स्क्रिप्ट यदि 5 गुणा हुन्छ, लास्ट बुलमा त 15-15 गुणा पनि भए, के थाहा योपल्ट पनि त्यहाँसम्म पुग्छ कि। सो हामी चाहिँ स्ट्राइभ गर्ने त्यहाँ हो कि हाम्रो टार्गेट यो। अब यहाँ 1000 सुनेकै मान्छेले मार्केटमा ट्रेड गर्छ कि क्या हो? मार्केटमा किन्ने बेच्ने हरेक किसिमको हरेक मेन्टालिटीको मान्छे आउँछ। एउटा बुल हुन्छ, एउटा बियर हुन्छ, एउटाले भन्छ कि होइन ब्याङ्किङ चल्दैन, एउटाले भन्ला कि फाइनेन्स चल्दैन। भनेपछि हामीले हाम्रो स्ट्राटेजीमा कन्सन्ट्रेट गर्ने हो, अरूले के गर्छ त्यससँग के मतलब होइन। मलाई थोरै मतलब हुन्छ कि टेक्निकलले के देखाइरहेछ छैन, उसले देखाइरहेछ आफ्नो जे देखाइरहेछ उसको मर्जी, उसले जे देखाउँछ, मैले त मेरो काम गर्ने हो नि। मलाई थोरै मतलब छ यो विज्ञहरूले के गरिरहेछन्, मलाई थोरै मतलब छ तपाईँको यो के भन्छ तपाईँको यी झोले सङ्गठनहरूले के भनिरहेछ होइन। झोले सङ्गठनहरूले त लाइसेन्स पाइसक्यो सबैले, ब्रोकर लाइसेन्स नेगोसिएसन पुरा भइसक्यो उनीहरूको, उनीहरू त मस्त छन्, जबरजस्त छन्, हामी पो बाहिर बसेका छौँ होइन। सो हामीले हाम्रो लागि तयारी गर्ने हो, कसैको खुट्टा छुने वा कसैलाई सलाम गर्ने कामै छैन। आफ्नो काम गर्नुहोस् नि, ठ्याक्कै जाने हो, आफ्नो स्ट्राटेजी बनाउने हो, राइट स्ट्राटेजीमा हिट गर्ने हो, इमोसनमा कन्ट्रोल राख्नुहोस्। मार्केटले जति दिन सक्छ नि तपाईँले लिन सक्नुहुन्न त्यति दिन सक्छ, तर त्यो तपाईँको लिने क्षमता तपाईँमा हुनु पर्यो है, त्यति चाहिँ बुझ्नु पर्यो। हस्, नमस्कार, हर हर महादेव।